त्यो भनेको कुरा के हो भने सेना आउनु पर्यो भनेको मतलब के भने त्यो भनेको चाहिँ इन्डो वेस्टको रणनीति अन्तर्गतको, किनभने सेनालाई के भनेदेखि अगाडि ल्याएर आफ्नो रणनीति चाँडो पुरा गर्न सकिन्छ भन्ने हो। उनीहरूले त्यो बोलेको कुनै कुरा के हो भने सेना आउनु पर्यो भनेको के हो, नत्र के हुन्छ भने कुनै पनि देशको एउटा राजनीतिमा राजनीति त के भने नागरिक प्रशासनले चलाउँछ, नागरिकले के भने प्रशासनले चलाउँछ। जब सेनाको प्रवेश हुन्छ नि त्यो के भन्छ डरमर्दो हुन्छ। सेनाको प्रवेश राजनीतिमा हुने बित्तिकै त्यो देशले के भनेदेखि ठुलो के भने दुर्भाग्यहरू भोग्नुपर्ने अवस्था आउँछ। त्यसकारण के भने संसारमा कहीँ पनि सेनालाई राजनीतिमा प्रत्यक्ष के भनेदेखि सहभागी गराइँदैन, चासो लिन पनि दिँदैन। त्यसले गर्दा किन दिँदैन त भन्दाखेरि सेनाको प्रवेश हुने बित्तिकै के हुन्छ, त्यहाँको राजनीति के भनेदेखि बिथोलिन्छ, नागरिक अधिकार भए सबै के भने सङ्कटमा पर्छन्।
राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब तपाईँले होइन वर्तमान राजनीतिक घटनाक्रमलाई हेरिराख्नै भएको होला। अहिले यो नेकपाको विवादमा होइन केपी शर्मा ओली बैठकमा सहभागी नभएर भाग्नुभयो बैठकदेखि भन्ने कुराहरू जो चलिरहेको थियो नि, आजको बैठकमा चाहिँ उहाँ उपस्थित हुनुभयो। अब यो कुराले चाहिँ के अर्थ राख्छ यो विवादमा?
अब यो अहिले नेकपाभित्रको जुन अहिलेको जो विवाद छ, यो विवादमा अहिले राष्ट्रिय राजनीति नै यसैमा के भने अहिले अल्झिरहेको स्थिति के भने छ। र जहाँसम्म के भने नेकपाको विवादमा प्रधानमन्त्री ओली र प्रधानमन्त्री ओलीको विपक्षमा रहेका नेताहरू अथवा के भने जो कार्यकर्ताहरू के छन् र उनीहरूको बिचको मूल विवाद र अन्तर्विरोधको कारण चाहिँ के देखिन्छ भने प्रधानमन्त्री ओली सरकार पनि स्वेच्छाचारी ढङ्गले चलाउने, पार्टी पनि के भने स्वेच्छाचारी ढङ्गले चलाउने, तर के भने पार्टीको निर्णय अनुसार नचलाउने भन्ने प्रधानमन्त्री ओलीको र प्रधानमन्त्री ओली वरिपरि रहेका उनका के भनेदेखि गुटको के भने त्यो किसिमको के भनेदेखि प्रवृत्ति के भने देखिन्छ। अर्को पक्ष जुन प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतको अन्य के भने शीर्ष नेताहरूको के देखिन्छ भने पार्टीको निर्णय अनुसार सरकार पनि के भने चल्नुपर्छ र प्रधानमन्त्री पनि के भने पार्टीको निर्णय अनुसार नै के भनेदेखि चल्नुपर्छ भन्ने अर्को पक्षको के भनेदेखि भनाइरहेको के भने देखिन्छ। यही कुरामा दुईटाको बिचमा के भनेदेखि द्वन्द्व के भनेदेखि हुँदै गरेको, अन्तर्विरोध बढ्दै गरेको, अझ भन्नु त्यसलाई एउटा झगडाले उग्र रूप लिइरहेको अवस्थामा अब अहिले चाहिँ नेकपाको यो पछिल्लो स्थितिमा के देखिन्छ भने कि जस्तो नेकपाभित्रको सबभन्दा के भने भएका प्रभावशाली कमिटीहरू, निर्णायक कमिटी भनेको एउटा चाहिँ सबभन्दा माथिल्लो तहको भनेको सचिवालय, त्यसपछिको स्थायी समिति, स्थायी समितिपछि केन्द्रीय के भनेदेखि समिति हो। अहिले प्रधानमन्त्री ओली चाहिँ त्यो तिनटै सङ्गठनको संरचनामा अल्पमतमा के भनेदेखि परेको के भनेदेखि देखिन्छ। भएको हुनाले अब प्रधानमन्त्री यो आफू के भने कमजोर स्थितिमा रहेको हुनाले बैठकै नराख्ने, त्यसलाई टार्दै जाने पक्षमा प्रधानमन्त्री ओली। अर्को पक्ष भनेको के भने ओलीलाई के भनेदेखि बैठकमा तानेर ल्याएर छलफलको रूपमा के भने ल्याएर राख्ने भन्ने अर्को पक्ष। त्यसै क्रममा के भने पहिला त यो 19 पृष्ठीय प्रचण्डले पेश गरेको एउटा के भने प्रतिवेदन, अनि त्यसपछि त्यसको जवाफमा प्रधानमन्त्रीले ओली त्यसको डबल 38 पृष्ठको अर्को त्यसको के भने जवाफपत्र समेतले गर्दाखेरि के भने ठुलो एउटा विवाद सिर्जना के भने भएकोमा प्रधानमन्त्री ओलीको चाहिँ के थियो भने अब पार्टीभित्र बहुमत र अल्पमतको निर्णय गरेर के भने जान सकिँदैन, म त्यो कुरालाई मान्दिनँ। यो अहिलेको के भने भएका के भने सचिवालय होस् अथवा के भने स्थायी समिति होस्, केन्द्रीय समिति भनेको त यो त अन्तरिम कालको लागि व्यवस्था भएका हुन्, भएको हुनाले यिनीहरूलाई म के अरे मान्दिनँ भन्ने किसिमको कुरा रहेकोमा अर्को पक्षले यदि ती कमिटीहरूको निर्णयहरूलाई नमान्ने, बैठकमा छलफलमा नगर्ने यदि के भनेदेखि हो भने त्यो स्थितिमा के भने पार्टीले के भनेदेखि निर्णय गर्छ, कारवाही गर्छ भन्ने किसिमको कुरो आएको थियो। र पछि चाहिँ प्रधानमन्त्री ओलीले के भने त्यसरी बैठक गर्छौँ भने एउटा बैठक त बहिष्कार गर्नुभयो उहाँले, त्यसपछि के भने यो आज हुन लागिरहेको बैठक पनि प्रधानमन्त्रीले बहिष्कार गर्ने सम्भावना छ भनेर एउटा चर्चाको विषय बनेको थियो। तर अहिले चाहिँ प्रधानमन्त्री ओलीले त्यो बैठकमा सहभागी हुनुभएको त्यही कारण के देखिन्छ भने सम्भवतः अब के भने भाग लिएन भने पार्टीले के भनेदेखि कारवाहीको विषय बनाउन सक्छ, त्यो के भने दुईटा प्रतिवेदनहरूलाई स्थायी समितिमा पठाइदिन सक्छ, त्यहाँबाट के भने केन्द्रीय समितिमासम्म जान सक्छ। भएको हुनाले त्यो स्थितिमा चाहिँ आफूलाई अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले आज प्रधानमन्त्री ओलीले के भने भाग लिए जस्तो लाग्छ। यो भनेको के भने प्रधानमन्त्री ओली आफू कमजोर स्थिति भएको हुनाले दुई कदम पछि सरेको सङ्केत हो जस्तो लाग्छ।
अब जस्तो होइन प्रचण्डले प्रचण्ड समूहकै भनौँ होइन 19 पृष्ठ लामो प्रतिवेदन पेश भयो। अब त्यसमा प्रधानमन्त्रीलाई चाहिँ एकदमै भ्रष्टाचारी, भ्रष्टाचारीको संरक्षक भनेर जो आरोपहरू लाग्यो नि त्यो आरोपहरूलाई चिर्न छोडेर प्रधानमन्त्रीले प्रचण्डलाई यस्तो त्यस्तो हलानो फलानो भनेर होइन त्यो 38 पेजको जो प्रतिवेदन तयार पार्नु भएको छ 53 बुँदामा होइन, त्यो त खासै अर्थ राख्यो त्यसले? प्रधानमन्त्रीलाई बलियो गराउँछ त्यो प्रतिवेदनले, कस्तो रूपमा हेर्नुहुन्छ?
अब यस्तो थियो जुन प्रचण्ड अर्का अध्यक्ष जुन प्रचण्डले जुन प्रस्तुत गरेको 19 बुँदे के भने जुन प्रस्ताव थियो अथवा आरोपपत्र थियो, त्यो आरोपपत्रमा उल्लेख भएका कुराहरू कुनै नयाँ नौलो कुराहरू होइनन्। त्यो चाहिँ के भने प्रधानमन्त्री ओली भएदेखि त्यसपछिका भएका ठुला ठुला भ्रष्टाचार काण्डहरू, जुन काण्डहरू के भनेदेखि आम जनताले सडकमा के भनेदेखि उठाएको छ, तिनै सडकमा जनताले उठाइरहेका कुराहरूलाई सूत्रबद्ध गरेर मात्रै के भने प्रधानमन्त्री ओलीको के भनेदेखि विरुद्धका के भनेदेखि प्रस्तावको रूपमा तिनीहरू के भने प्रस्तुत के भने भएका हुन्। भएको हुनाले पहिलो कुरो त यो कुरा के भने प्रचण्डहरूले त्यो आरोपपत्र प्रस्तुत गरे पनि नगरे पनि आम जनतामा उठेको जुन के भने प्रश्नहरू थिए, भ्रष्टाचारका विषय थिए, ती भ्रष्टाचारको विषयमा त्यो भएको होइन भनेर के भनेदेखि प्रमाणित गर्नुपर्ने के भने दायित्व त कसको थियो? प्रधानमन्त्री के भने ओलीको थियो। किनभनेदेखि प्रधानमन्त्री जस्तो एउटा के भने सर्वोच्च पदमा, कार्यकारी पदमा जुन बढेको व्यक्तिलाई त्यस्ता गम्भीर प्रकृतिका के भने आरोप लाग्छन् भने त्यो आरोपहरू गलत हो भन्ने कुरो फेरि उहाँले मुखले भनेर मात्रै त भएन, आधिकारिक निकायबाट त्यसलाई के भनेदेखि छानबिन गराएर त्यसपछि के भने उहाँले आफूलाई मबाट त्यस्तो गल्ती भएको छैन, मबाट भ्रष्टाचार भएको छैन भनेर के भनेदेखि पुष्टि गर्नु के भने पर्ने स्थिति थियो। तर त्यो त्यति बेला गर्नुपर्नेमा अब अहिले चाहिँ के भने उहाँले त्यो जुन जनस्तरमा उठेका जो के अरे भ्रष्टाचारका जुन काण्डहरू छन् त्यो काण्डको सही जवाब दिन छोडेर अर्को जुन 38 पृष्ठको उहाँले फेरि के भनेदेखि प्रचण्डको विषयलाई लिएर जुन किसिमको प्रतिवेदन जुन तयार भयो त्यो त त्यतिकै उचित जस्तो किसिमको लाग्दैन। त्यो के भने त्यो त के हो भने पहिला प्रचण्ड योभन्दा धेरै अगाडि प्रचण्डबाट के भने उनको राजनीतिक जीवनमा कहाँ गरे के गरे भन्ने किसिमका कुराहरू छन्। अहिले उठेको कुरा त के भने प्रधानमन्त्री ओली भइसकेपछि जनस्तरमा उठेका जुन किसिमका के भने विवाद हुन् ती विवादको विषयमा पो प्रधानमन्त्री ओलीले के भने दिनु पर्थ्यो। त्यो त के लाग्छ भने आफूमाथि लागेका आरोपहरूको जवाब दिने कुनै तर्कसङ्गत आधारहरू छैन, त्यसलाई विषयान्तर गर्न ढाकछोप गर्नको लागि नै यो 38 पृष्ठको के भनेदेखि जवाबी पत्र प्रधानमन्त्री ओलीले पेश गरे जस्तो लाग्छ मलाई।
अब जस्तो नेपालको होइन यो राजनीतिक घटनाक्रम जसरी बढिरहेको छ अनि यो नेकपाको विवादमा होइन यो दुईवटा कुराहरूमा हेर्दाखेरि विदेशी चलखेल भनौँ या हस्तक्षेप भनौँ जे भने पनि होइन कस्तो रूपमा यो अन्तर सम्बन्ध केही देख्नुहुन्छ यसमा?
होइन, अहिले त यस्तो हुनुहोस्, अहिले चाहिँ खास गरेर जुन नेकपाभित्रको जुन विवाद छ यो विवाद आन्तरिक मात्रै हो कि अब यसका के भने बाह्य फ्याक्टरहरू पनि, बाहिर के भनेदेखि कारणहरू पनि छन् भन्ने त अहिले आम जनताको बिचमा प्रश्न के भने उठिरहेछ। तर यो हेर्दाखेरि के देखिन्छ भने नेकपाभित्रको अहिलेको जो विवाद छ आन्तरिक ले के भने निर्णायक बन्न सकेको छैन, बाह्य कारण के भने निर्णायक बन्न सकेको छ। अब कुन चाहिँ शक्तिहरू नेपालमा के भनेदेखि त यो विवादमा निर्णायक बनिरहेका छन् त भन्दाखेरि हामीले भन्छौँ यो के भने नेकपाभित्रको विवादमा मात्रै होइन, नेपालको समग्र राजनीतिमा नै अहिले तिनवटा विदेशी शक्तिहरूले खुलेर, अब यो त कुनै ढाकछोपको विषय पनि बनेको छैन, खुलेर भूमिका निभाइरहेको स्थिति किन छ। अब एउटा भनेको दुईटा भनेको छिमेकी मुलुक भारत र चीन भयो, तेस्रो भनेको अमेरिका लगायतका पश्चिमी के भने शक्तिहरू, तिनटै शक्तिहरू अहिले के भने नेपालमा के भने खेलिरहेको स्थिति छ। अब कसको के गेम छ त भन्दाखेरि नेकपाभित्रकैमा केन्द्रित भएर के भनेदेखि हामी यसको एउटा चिरफार गरौँ। नेकपाभित्र चाहिँ खास गरेर को यो खेलमा भारतीय र अमेरिकनहरू, इन्डो वेस्ट भनौँ न, अझ भारत र के भनेदेखि जो पश्चिमा जुन शक्तिहरू छ उनीहरूको चाहिँ के देखिन्छ भने नेकपालाई विभाजन गर्ने रणनीति, विभाजन गरेर के भने एउटा राजनीतिक अस्थिरता बनाउने, त्यो राजनीतिक अस्थिरताको बिचमा के भने आफ्नो गेम प्लानहरू के भने लागू गर्ने भन्ने यो इन्डो वेस्टको के भनेदेखि रणनीति के भने देखिन्छ। अब यो रणनीति अन्तर्गत प्रधानमन्त्री ओली चलिरहेको, प्रधानमन्त्री ओली चाहिँ त्यही इन्डो वेस्टद्वारा समर्थित भएको देखिन्छ, किनभने यो कुरा त सार्वजनिक भइसकेको छ। इन्डो वेस्टकै रणनीति अनुसार नेपालको राजनीतिमा अस्थिरता फैलाउनको लागि प्रधानमन्त्रीले पार्टीको अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने, शेरबहादुरसँग मिलेर वैकल्पिक सरकार बनाउने, त्यो सम्भव भएन भने अर्को के भने संसद विघटन गर्ने भन्ने कुरा त धेरै के भनेदेखि आइरहेको स्थिति छ। त्यसकारण यो चाहिँ नेकपाभित्रको चलखेलमा इन्डो वेस्ट, भारत र अमेरिका लगायतका पश्चिमी शक्तिहरूको यो रणनीति देखिन्छ भने अब चिनको पनि आफ्नो भूमिका के भने अहिले खुलेर आएको छ। चिनको त के देखिन्छ भने यो नेपालमा को राजनीतिमा अहिले जो वर्तमान राजनीति छ यो राजनीतिमा अहिले 2/3 बहुमत प्राप्त गरेको के भनेदेखि नेकपाको पनि सरकार छ। यो पार्टी विभाजन भयो भने स्वत नेपालमा राजनीतिक अस्थिरता सिर्जना हुन्छ। त्यो राजनीतिक अस्थिरता सिर्जना भयो भने यो नेपालको के भनेदेखि भूमिमा विदेशी शक्ति विशेषतः के भनेदेखि भारतीयहरू र अमेरिकनहरूको चलखेल बेसरी के नै बढ्छ, उनीहरूको स्पेस के नै बढ्छ। त्यो अवस्थामा चिनको के को सुरक्षामा थ्रेट पुग्छ भन्ने सोचेर उनीहरूको चाहिँ फेरि के देखिन्छ, नेकपा विभाजन नहोस् र विदेशीहरूको के भनेदेखिले नेपाली भूमिलाई चिनको विरुद्ध प्रयोग नगरून् भन्ने किसिमको के भने रणनीति अहिले चिनियाहरूको के भने देखिन्छ। देखिएकोमा यही रस्साकसी अहिले के भने चलिरहेको छ। इन्डो वेस्टले आफ्नो रणनीति, आफ्नो गेम प्लान लागू गर्न खोजिरहेको छ, त्यसलाई रोक्नेमा के भने चिनियाहरू पनि दौडधुप गरिरहेको छ, प्रयास गरिरहेको स्थिति छ। अहिले नेकपाभित्रको विवादमा खास गरेर दुईटा छिमेकी मुलुक र अर्को तेस्रो शक्ति अमेरिका लगायतका पश्चिमी शक्तिहरूको रणनीति यो के भने देखिन्छ।
अब जस्तो केही होइन सेनाका विश्लेषकहरू जो उच्च पदस्थ होइन अवकाश प्राप्त कर्मचारीहरू जो हुनुहुन्छ नि, उहाँहरूले नेपाल अब रणभूमि बन्न सुरुवात भइसक्यो, त्यसको बाटो खुलिसक्यो भनेर जो आकलन गर्नु भएको छ नि, त्यो आकलनमा चिनले पनि त्यो त्यस्तै आकलन गरेर अब नेपाललाई चाहिँ एउटा सुरक्षित होइन त्यस्तो खालको घटना नहोस् भन्नको लागि अलिक बढी चासो दिनुपर्ने अवस्था आइसकेको भनेर भन्नुहुन्छ होइन। अब कस्तो अवस्था छ नेपालको अहिले विदेशीहरूको यहाँ जस्तो जासुसी संस्थाका मान्छेहरू, सेनाका मान्छेहरू कस्तो रूपमा उपस्थित भएको होला जस्तो लाग्छ?
अब हेर्नुहोस्, अहिले के देखिन्छ भने खास गरेर के भने यो भारतीयहरू भए, त्यसपछि के भने अमेरिका लगायतका जो पश्चिमी शक्तिहरू भए, उनीहरू अहिले के भने युद्ध स्तरमा नेपालमा उनीहरू क्रियाशील भइरहेको स्थिति छ र नेपालमा उनीहरूको भनेको अस्थिरता मचाउने रणनीति बोकेर उनीहरू आइरहेको के भने स्थिति छ। र त्यो उनीहरू यसरी आउनुको पछाडिको कारण फेरि नेपाल उनीहरूको त के भनेदेखि टार्गेट त होइन, नेपालको त भूमिलाई उनीहरूले प्रयोग गर्दै गर्ने हो, नेपाली भूमि प्रयोग गरेर चिनलाई घेराबन्दी गर्ने, चिनलाई के भनेदेखि प्रहार के गर्ने हो। र त्यो रणनीति अन्तर्गत के भने उनीहरूले अहिले के भनेदेखि जस्तो हर क्षेत्रमा उनीहरूको पेनिट्रेसन छ। अहिले के भनेदेखि सुरक्षा निकायहरूमा, चाहे के भने सेनामा भन्नुहोस्, चाहे प्रहरीमा भन्नुहोस्, नेपाल प्रहरीमा भन्नुहोस्, सशस्त्र प्रहरीमा भन्नुहोस्, यसको मतलब उनीहरूको पेनिट्रेसन सबै के भने त्यहाँ ठुलो प्रभाव छ भन्ने कुरा होइन, तर पेनिट्रेसन छ। त्यस्तै गरेर ब्युरोक्रेसीमा छ, राजनीतिकहरूमा बिचमा छ, यो सबै के भनेदेखि उनीहरूले के भने त्यो गरिरहेको स्थिति छ। अब चिनले त के भने यो जुन डेन्जर नेपाललाई जुन के भनेदेखि इन्डो वेस्टले जुन सामरिक अखडा बनाउन खोजिरहेका छन्, त्यसकोमा नेपालको के भनेदेखि भूमिलाई टेकेर नेपालको के भने भूमिलाई प्रयोग गरेर आफूलाई के भने प्रहार गर्ने जो रणनीति अपनाएका छन् त्यसलाई के भनेदेखि उनीहरू के भने रोक्न भनेर उनीहरू चिनियाहरू पनि अहिले युद्ध स्तरमा आएका छन्। तपाईँ देख्नुहुन्छ एक दुईवटा घटनामा तपाईँलाई भन्छु कि जस्तो पहिला के भने अमेरिकनहरू सिधै नेपालमा आफ्नो रणनीति बोकेर उनीहरू के भनेदेखि सुरक्षा निकायहरूमा, त्यसपछि के भनेदेखि राजनीतिक पार्टीहरूभित्र सबैतिर के भनेदेखि खेलिरहेका थिए। र भारत अलिकति के भने पश्चिमाहरूको रणनीतिभन्दा अलिकति भिन्न बसेको स्थिति थियो। तर अहिले देख्नुहोस् के भने पश्चिमाहरूको रणनीति नेपाल गेम प्लानलाई अहिले के भने भारतले अब के भने बोकेर आएको छ अहिले। जस्तो भन्नुहोस् अस्ति के भने भर्खरै भारतीय खुफिया एजेन्सीका प्रमुख के भने सामन्त कुमार गोयलको नेपाल के भनेदेखि विवादास्पद के भ्रमण, रहस्यमय र विवादास्पद भ्रमण, त्यसपछि के भने विदेश सचिव के अरे भारतीय सेनापतिको के भने नेपाल भ्रमण अनि विदेश सचिवको भ्रमण, यी सबैले के देखाउँछ के भने उनीहरू पनि युद्ध स्तरमा आफ्नो रणनीति लागू गर्न के भने लागिरहेका छन् भने त्यसपछि चिनिया राजदूतको दौडाधुप अनि चिनिया रक्षा मन्त्रीको के भनेदेखि भ्रमण, त्यो भ्रमणमा नै सबभन्दा बढी समय त कहाँ दिएको देखिन्छ भने नेपाली सेनाको हेडक्वार्टरमा 5-5 घन्टासम्म के भने समय देखिँदैछ। भने यसले अर्को एउटा के सङ्केत गरेको छ भने अब अहिले पहिला राजनीतिक पार्टीमा इन्डो वेस्टले आफ्नो ध्यान केन्द्रित गरेका थिए, अब राजनीतिक पार्टीबाट मात्रै आफ्नो अभिष्ट आफ्नो गेम प्लानमा सहयोग पुग्दैन, पुरै आफ्नो रणनीति पुरा गर्न सकिँदैन भनेर अहिले उनीहरूले चाहिँ ध्यान कहाँ केन्द्रित गरेको देखिन्छ भने नेपाली सेना सुरक्षा निकायमा केन्द्रित गरेको पनि देखिन्छ। र त्यो अहिले केही समय यताका जुन चलखेललाई हेर्दाखेरि भारतीयहरूको अथवा के अमेरिका लगायतका पश्चिमी शक्तिहरूले पनि नेपाली सेनालाई आफ्नो ग्रिपमा राख्ने र आफ्नो उद्देश्य के भने पुरा गराउने, आफ्नो रणनीति गेम प्लान पुरा गराउने भन्ने कुरा के भनेदेखि देखिन्छ। अब त्यो खतरा उत्पन्न भइसकेपछि चीनले पनि के गरेको हुन्छ रक्षा मन्त्री पठाएर भने त्यो इन्डो वेस्टको के भने सेना प्रयोग गरेर नेपालमा जुन भाँडभैलो मचाउने, जुन किसिमको वितण्डा मचाउने जुन षड्यन्त्र गरिरहेको छ त्यसलाई असफल गर्नको लागि चिनिया के भने रक्षा मन्त्रीको नि के भने 5-5 घन्टा हेडक्वार्टरमा के भने भ्रमण भएको के भने देखिन्छ। त्यसैले यहाँ एक थरी मान्छे विश्लेषकहरू भन्ने अब अलिकति केही मान्छेहरूले के भनिरहेका छन् भने अब सेना आउनु पर्यो, सेना आउनु पर्यो, सेनालाई अगाडि नल्याइकन अर्को उपाय छैन भनेर बारम्बार के भनेदेखि उनीहरू भनिरहेका छन् नि, आह्वानै गरिरहेका छन् नि। त्यो भनेको कुरा के हो भने सेना आउनु पर्यो भनेको मतलब के भने त्यो भनेको चाहिँ इन्डो वेस्टको रणनीति अन्तर्गतको, किनभने सेनालाई के भनेदेखि अगाडि ल्याएर आफ्नो रणनीति चाँडो पुरा गर्न सकिन्छ भन्ने हो। उनीहरूले त्यो बोलेको कुनै कुरा के हो भने सेना आउनु पर्यो भनेको के हो। नत्र के हुन्छ भने कुनै पनि देशको एउटा राजनीतिमा राजनीति त के भने नागरिक प्रशासनले चलाउँछ, नागरिकले के भने प्रशासनले चलाउँछ। जब सेनाको प्रवेश हुन्छ नि त्यो के भने डरमर्दो हुन्छ। सेनाको प्रवेश राजनीतिमा हुने बित्तिकै त्यो देशले के भनेदेखि ठुलो के भने दुर्भाग्यहरू भोग्नुपर्ने अवस्था आउँछ। त्यसकारण के भने संसारमा कहीँ पनि सेनालाई राजनीतिमा प्रत्यक्ष के भनेदेखि सहभागी गराइँदैन, चासो लिन पनि दिँदैन। त्यसले गर्दा किन दिँदैन त भन्दाखेरि सेनाको प्रवेश हुने बित्तिकै के हुन्छ, त्यहाँको राजनीति के भनेदेखि बिथोलिन्छ, नागरिक अधिकार भए सबै के भने सङ्कटमा पर्छन् भन्नु भन्छ।
अब सेना परिचालनको होइन दृश्य हाम्रो आँखा अगाडि अझै ताजा छ 2000 यो माओवादी होइन द्वन्द्वको बेलामा। अब यो सबै घटनाक्रम देखिरहेको बेलामा नेपाली सेनाको अवस्था कस्तो छ होइन, उसको मनसाय कस्तो छ, त्यो चाहिँ कस्तो देख्नुहुन्छ?
अब हेर्नुहोस् के छ भने नेपाली सेनाको अहिलेको जस्तो कि भने अहिलेसम्म तपाईँ भन्नुहोस् नेपाली सेनाले पञ्चायतको कालमा भन्नुहोस्, त्यसपछि 46 सालको बहुदल कालमा भन्नुहोस्, 62-63 सालको पछि उसले के हो भने स्वतन्त्र आफै पहल कदीमा केही गरेको स्थिति छैन, राजनीतिमा त्यसरी हस्तक्षेप गरेको देखिँदैन। र नेपाली सेना त्यस्तो के भने महत्त्वाकांक्षी सेना पनि के भने होइन। जो शासनमा छ त्यो शासनमा भएको के भने आदेशलाई पालना गर्ने के भनेदेखि नेपाली सेनाले के भने गरेको छ। तर अब अहिलेको जुन राजनीतिक जो अस्थिरता हो नि, यो राजनीतिक अस्थिरतामा चाहिँ अहिले एउटा सेनाको स्वयं आफ्नो त्यस्तो किसिमको महत्त्वाकांक्षिता देखिँदैन। तर विदेशी शक्तिहरू भने सेनालाई प्रयोग गर्न सकिन्छ कि भनेर उनीहरू कसरत के भने गरिरहेका छन्।
तर के भने सेनाको के भनेदेखि जुन नेपाली सेनाको एउटा चरित्र त के रहेको छ भने यो प्रायःजसो जस्तो के भने माओवादी जनयुद्धमा केही प्रयोग गरियो, अन्य घटनामा पनि प्रयोग भएको छ। तर के भने नेपाली सेना चाहिँ खास गरेर आफ्नो देशका नागरिकलाई मार्न दमन गर्न आफै अगाडि सर्ने के जो प्रवृत्ति छ नि त्यो प्रवृत्ति चाहिँ छैन।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि वरुणबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।